क्रिकेट प्रेमी नेपालीहरूका लागि यो विश्वकप सहभागिता मात्र थिएन, यो प्रतीक्षा, संघर्ष र पुनरागमनको कथा थियो। टी20 विश्वकप क्रिकेटमा सहभागी नेपाली राष्ट्रिय टोलीले 12 वर्षपछि ऐतिहासिक जित दर्ता गर्दै नयाँ अध्याय पनि लेखेका छन्। समूह चरणका 3 हारपछि अन्तिम खेलमा स्कटल्यान्डमाथि 7 विकेटको प्रभावशाली जित नेपालका लागि ठूलो उपलब्धिसँगै आत्मविश्वासको पुनर्जागरण गर्ने खेल समेत बनेको छ। त्यही जितकै आधारमा रहेर नेपालले आइसिसीबाट 2 करोड भन्दा बढी रकम पाउने भएको छ। विश्वकप अन्तर्गत समूह चरणको अन्तिम खेलमा स्कटल्यान्डमाथि जित निकाल्दा नेपालले पाउने रकम 45,10,473 रुपैयाँ वृद्धि भएको हो। विश्वकपमा सहभागी भए बापत हरेक टोलीले 1,62,07,703 रुपैयाँ 75 पैसा पाउने व्यवस्था छ। नेपालले थप रकम स्कटल्यान्डसँगको खेल जित्दा पाउने भएको हो। समूह चरणमा नेपालले 4 खेल खेलेको थियो। 3 खेलमा हार भोगेको नेपालले अन्तिम खेलमा जित निकाल्यो। नेपाल क्रिकेट संघ क्यानले आइसिसीबाट कुल 1,43,654 अमेरिकी डलर विनिमय दर अनुसार 2,07,98,211 रुपैयाँ 75 पैसा पाउने निश्चित भएको छ। आइसिसीले विश्वकपमा सहभागी टोलीलाई 1,12,500 अमेरिकी डलर दिनेछ। प्रत्येक खेल जितेमा 31,154 अमेरिकी डलर उपलब्ध गराउने घोषणा गरेको छ। सुपर एटमा पुग्ने टोलीले 2,70,000 अमेरिकी डलर पाउनेछन्। सेमी फाइनलमा पुग्ने टोलीले 6,75,000 अमेरिकी डलर पाउनेछन्। विश्वकपको उपविजेताले 11,70,000 अमेरिकी डलर र विश्वकप विजेताले 23,40,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। नेपालले लगातार दोस्रो पटक रोहित पौडेलको कप्तानीमा विश्वकप खेलेको हो। नेपालले खेलेका तीनै विश्वकप खेल्ने कीर्तिमान सोमपाल कामीले बनाएका छन्। नेपालले पहिलो पटक सन् 2014मा बंगलादेशमा भएको विश्वकप खेलेको थियो। त्यसमा नेपालले हङकङ र अफगानिस्तानलाई पराजित गरेको थियो। नेपाल र बंगलादेशको समान 4 अङ्क भए पनि नेट रन रेटमा अघि रहँदै बंगलादेश अर्को चरणमा प्रवेश गर्दा नेपालको विश्वकप यात्रा समूह चरणमा नै सीमित बनेको थियो। त्यसपछि नेपाललाई विश्वकप खेल्न 10 वर्ष लाग्यो। नेपालले सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप खेलेको थियो। त्यसमा पनि नेपाल जितविहीन रहँदै समूह चरणमा नै सीमित बनेको थियो। यसपटक सुरुवाती 3 खेलमा हार भोगेको नेपालले अन्तिम खेलमा भने जित हात पारेको थियो। समूह सीमा रहेको नेपाली टोली पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको थियो। समूह चरणको दोस्रो खेलमा नेपाल इटलीसँग 10 विकेटको फराकिलो अन्तरले पराजित भएको थियो भने तेस्रो खेलमा वेस्ट इन्डिजसँग 9 विकेटले पराजित भएको थियो। समूह चरणको अन्तिम खेलमा स्कटल्यान्डमाथि भने 7 विकेटको जित निकालेको थियो। नेपालले विश्वकपका सबै खेल मुम्बईको वानखेडे स्टेडियममा खेलेको थियो। सुरुवाती 3 खेलमा टस हारेको नेपालले खेल पनि गुमाएको थियो। अन्तिम खेलमा नेपालले टस जितेसँगै खेल पनि आफ्नो पक्षमा पारेको थियो। समूह चरणको अन्तिम खेलमा जित निकालेर स्वदेश फर्किएको टोलीका खेलाडी अहिले काठमाडौँमा जारी जय ट्रफीमा व्यस्त छन्। यसपछि नेपाली टोली घरेलु मैदानमा नै हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गत ओमान र युएई सम्मिलित त्रिकोणात्मक सिरिज खेल्नेछ। त्रिकोणात्मक सिरिज यही फागुन अन्तिम साता सुरु हुनेछ।